नमस्कार है, नमस्ते। म त बिहान भनेर बिहान भनेर चाहिँ गरेर कार्यक्रम यहाँ पनि कार्यक्रम गरेर।
For the event, and I'd like to welcome you all to the showroom inauguration of ST Motors Private Limited, authorized dealer of Omoda and Jaecoo for Lalitpur. यस कार्यक्रमलाई फर्मली सुरु गर्नको लागि हामी आसन ग्रहणतर्फ लाग्दैछौँ। आसन ग्रहणको क्रममा I'd like to take the honor of welcoming the chief guest for our event today, Honorable Chief Minister of Bagmati Province, Mr. Bahadur Singh Lama. The Managing Director, the Chairperson for SPG Automobiles Private Limited General Manager, Mr. Gyanendra Bahadur Chand. SPG Automobiles Private Limited Senior Manager, Mr. Ashish Dahal. Lighting ceremony तर्फ लाग्दैछौँ, जसको लागि म हाम्रा chief guest, the Honorable Chief Minister of the Bagmati Province, Mr. Bahadur Singh Lama.
माननीय मुख्यमन्त्री बहादुर सिंह थापा, बागमती प्रदेश, Sandeep Kumar Sharda, Managing Director, SPG Automobiles Private Limited, सुरक्षा निकाय सानेपाबाट आउनुभएका हाम्रा सुरक्षा निकायका अफिसर साथीहरू, Dhiren Tamang, group president Sharda group, मिडियाकर्मी साथीहरू, सुरक्षाकर्मी साथीहरू, मेरा सहकर्मी साथीहरू र सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, करिब 50% विद्युतीय सवारी साधनको हिस्सा भएको काठमाडौँ उपत्यकामा ओमोडा जेकोको नेपालका लागि आधिकारिक वितरक एसपिजी अटोमोबाइल्स प्राइभेट लिमिटेडको आधिकारिक वितरकको रूपमा एसटी मोटर्स प्राइभेट लिमिटेडको सोरुम उद्घाटन तथा एक्सचेन्ज एन्ड टेस्ट ड्राइभ समारोहमा व्यस्त समय तालिकाका बावजुद यहाँको गरिमामय उपस्थितिका लागि एसपिजी अटोमोबाइल्स प्राइभेट लिमिटेड र एसटी मोटर्स प्रालीको तर्फबाट हार्दिक स्वागत अभिनन्दन व्यक्त गर्न चाहन्छु। माननीय मुख्यमन्त्रीज्यू तथा अन्य अतिथिगणको उपस्थिति ओमोडा जेको परिवारका लागि अत्यन्तै सुखद र अविस्मरणीय हुनेछ। एसपिजी अटोमोबाइल्स प्राइभेट लिमिटेडको विभिन्न सहरमा शाखा खोली आदरणीय ग्राहकवर्गलाई घर दैलोमा नै सेवा प्रदान गर्ने नीति अनुरूप एसटी मोटर्स प्राइभेट लिमिटेडको नयाँ सोरुम ललितपुरमा खुलेसँगै यस क्षेत्रका हाम्रा आदरणीय ग्राहकवर्गलाई विश्वमा सबैभन्दा द्रुत गतिमा विकास भइरहेको इलेक्ट्रिक ब्रान्ड ओमोडा जेकोका सवारी साधन सर्वसुलभ रूपमा उपलब्ध हुनेमा हामी विश्वस्त छौँ। चेरी इन्टरनेसनल चीनबाट कार निर्यातमा विगत 20 वर्षदेखि लगातार पहिलो कम्पनी रहेको बेहोरा अवगत गराउन चाहन्छु। सन् 2024मा मात्रै 26,04,000 गाडी बिक्री गर्नु अनि वार्षिक वृद्धि दर 38%ले हुनुले चेरी इन्टरनेसनलको क्षमताको अनुमान लगाउन सकिन्छ। सन् 1997मा स्थापित चेरी इन्टरनेसनल चाइनिज कार निर्माता कम्पनीहरूमा अब्बल र विशाल कम्पनी रहेको बेहोरा पनि अनुरोध गर्न चाहन्छु। ओमोडा जेको चेरीको भविष्यमा हुने निजी सवारी साधनको अत्याधुनिक प्रविधि, सम्पूर्ण रूपमा सुरक्षित, सम्पूर्ण सुविधायुक्त सवारी साधन उत्पादन गर्ने ब्रान्डको रूपमा विकसित कार निर्माता कम्पनी हो। विश्व जगत नै नौलो इन्धन शक्तितर्फ अग्रसर भइरहेको अवस्थामा ओमोडा र जेकोको उद्देश्य संसारमा भयावह अवस्थामा रहेको वातावरण प्रदूषण कम गर्न योगदान पुर्याउँदै दिगो र भरपर्दो अत्याधुनिक प्रविधियुक्त सवारी साधन उत्पादन र बिक्री वितरण गर्नु हो।
ओमोडा जेको सम्पूर्ण सुविधायुक्त वातावरण मैत्री, दिगो र भरपर्दो अत्याधुनिक विद्युतीय सवारी साधन उत्पादन गर्न कम्पनीको रूपमा वर्तमान अवस्थामा विश्वभरिमा नै सबैभन्दा चाँडो विकास भइरहेको कम्पनी ब्रान्ड हो। नेपालका लागि ओमोडा जेको लागि एकमात्र आधिकारिक वितरक एसबिजी अटोमोबाइल्स प्राइभेट लिमिटेड 150 वर्षभन्दा बढीको इतिहास बोकेको शारदा ग्रुप अन्तर्गतको अटोमोटिभ विभाग हो। शारदा ग्रुप नेपालको व्यापारिक इतिहासमा ख्यातिप्राप्त व्यापारिक घराना रहेको यहाँहरूलाई सर्वविदितै छ। विभिन्न क्षेत्रमा लगानी र सेवा प्रवाह गरी रहेको यो व्यापारिक घराना अटोमोबाइल क्षेत्रमा पनि विभिन्न विश्वविख्यात ब्रान्डहरू जस्तै निसान, ओमोडा जेको, जिकर, हुन्डाई हेभी इक्विपमेन्टसँग आबद्ध रहेको जानकारी गराउन चाहन्छु। गत वर्ष चैत महिनादेखि बिक्री वितरण सुरु भएको ओमोडा जेको हालसम्म 800 भन्दा बढी ग्राहकहरूलाई ओमोडा जेको ब्रान्डका विद्युतीय सवारी साधन हस्तान्तरण गरी सेवा उपलब्ध गराइरहेका छौँ। यो 9 महिनाको अवधिमा नेपालभरि हामीसँग पूर्वमा बिर्तामोडदेखि पश्चिममा धनगढीसम्म 18वटा बिक्री केन्द्र स्थापना गरी सेवा प्रदान गरिराखेको अवगत गराउन चाहन्छु। विद्युतीय सवारी साधनको करिब 50% हिस्सा ओगट्ने काठमाडौँ उपत्यकाभित्र अवस्थित ऐतिहासिक ललितपुर सहर र आसपासका क्षेत्रमा सेवा सुविधा प्रदान गर्न एसटी मोटर्स प्राइभेट लिमिटेडको रणनीतिक रूपमा स्थापना गरिएको जानकारी गराउन चाहन्छु। विद्युतीय सवारी साधनमा ठुलो फड्को मारिरहेको नेपालमा ओमोडा जेको नेपालले हालसम्म दुईवटा मोडलको सवारी साधन उपलब्ध गराइरहेको छ। ओमोडा E5 नेपालमा सफल अनि भरपर्दो 430 किलोमिटरसम्मको लामो यात्रा सहजै गर्न सकिने अत्याधुनिक सुविधा भएको नेपालको माटो सुहाउँदो एसयुभी हो भने जेको G6 नेपालको हरेक भूभागमा यात्रा गर्न सकिने 200 मिलिमिटर ग्राउन्ड क्लियरेन्स भएको एकमात्र एसयुभी हो। हामी निकट भविष्यमै ओमोडा जेको ब्रान्डका अरू धेरै हाम्रो बाटो सुहाउने सुरक्षित, सर्वसुविधा सम्पन्न भरपर्दो विद्युतीय सवारी साधनहरू भित्र्याई सेवा सुविधा दिने योजनामा रहेको पनि यहाँहरूलाई निवेदन गर्न चाहन्छु। चार्जिङ स्टेसन र बिक्रीपछिको सेवाका सन्दर्भमा बिक्री वितरण सुरु गरेको 9 महिनाको अवधिमा ओमोडा जेकोका ग्राहकवर्गलाई मात्रै लक्षित गरी देशभर 30वटा फास्ट चार्जिङ स्टेसन सञ्चालनमा ल्याइसकेका छौँ भने एक वर्षभित्र हामी 100वटा फास्ट चार्जिङ स्टेसन पुर्याउने प्रतिबद्धता जाहेर गरेका छौँ। छोटो समयमा यति धेरै चार्जिङ स्टेसन सञ्चालनमा ल्याउने कम्पनीमा हामी अग्रणी स्थानमा छौँ। हाम्रो लक्ष्य हामीसँग रहेको बिक्रीपछिको सेवामा अनुभवी र सेवामा समर्पित सर्भिस टिमबाट सर्वसुलभ, सजिलो र छिटो सेवा प्रदान गर्नु हो। अन्तमा एसबिजी अटोमोबाइल प्राइभेट लिमिटेड तथा सम्पूर्ण ओमोडा जेको नेपाल परिवारको तर्फबाट यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। प्रमुख अतिथिज्यूलाई उपस्थित भई हाम्रो यस सोरुम उद्घाटन एक तथा एक्सचेन्ज एन्ड टेस्ट ड्राइभ समारोहलाई सफल बनाइदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दछु। साथै यस एसटी मोटर्स प्राइभेट लिमिटेडको उत्तरोत्तर प्रगति तथा सफलताको हार्दिक शुभकामना। च्यानल पार्टनरको रूपमा हाम्रो सहयात्रा सफल, दिगो र अनन्तसम्म चलोस्, यही हाम्रो मनोकामना। धन्यवाद।
Of Bagmati Province, Mr. Bahadur Singh Lama, to please join me on stage for his words.
यस कार्यक्रमका सभापतिज्यू र विशेष अतिथि यही वडाको वडा अध्यक्ष लगायत सुरक्षा निकायका प्रमुखज्यूहरू सम्पूर्ण र यो एसपिसी अटोमोबाइल्स प्रालिका म्यानेजिङ डाइरेक्टरज्यू लगायत र एसटी मोटर्सका ग्रुपका साथीहरू सबैलाई न्यानो अभिवादन टक्राउन चाहन्छु र बागमती प्रदेश सरकारको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट जय नेपाल पनि भन्न चाहन्छु। जय नेपाल। र आज यो जुन ओमोडा मोटर्स पार्ट्स मोटर्स ल्याएर यहाँ एउटा इलेक्ट्रिक भेहिकलहरू ल्याएर जुन प्रदूषणको हिसाबले हरेक हिसाबमा नेपालको सुहाउने हिसाबले ल्याउनु भएको छ, उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। किनभने नेपालको सन्दर्भमा हामी इलेक्ट्रिसिटी पनि हामीमै छौँ र धेरै चाहिँ यो पेट्रोलियम पदार्थमा धेरै महँगो भयो भन्ने कुरा पनि भएको छ। त्यसैले जति पनि पेट्रोलियममा हामीले धेरै चाहिँ पैसा खर्च भएको छ, देशको धेरै गएको छ।
र हाम्रै इनर्जी प्राप्त हुने र हाम्रै चाहिँ हुने हिसाबले र प्रदूषण पनि कम हुने हिसाबले गर्दाखेरि यो अति नै महत्त्वपूर्ण छ। र यो ल्याएर सेवा प्रवाह गर्नुभएका सम्पूर्ण एसपिसी अटोमोबाइल ग्रुप्स र एसटी मोटर्स पार्ट्सका एसटी मोटर्स ग्रुपलाई म धन्यवाद दिन चाहन्छु र उहाँहरूले यो राज्यलाई पनि केही कन्ट्रिब्युसन गरेको सम्झिन्छु र यसैबाट नै ठुलो चाहिँ के अरे हाम्रो धनराशिहरू यहाँ चाहिँ हुनेछ। र अर्को कुरा एउटा कुरा चाहिँ र समस्याको कुराहरू पनि अलिअलि भन्छन् मान्छेहरूले र यो चाहिँ अब यो पछि यसको चाहिँ के हुनसक्छ भन्ने कुराहरू पनि गरिन्छ।
Bluetooth connected.
यसको ब्याट्रीको हिसाबहरूको कुराहरू पनि अलिअलि आउँछ र पछि एकैचोटि लगानी बढी हुन्छ भन्ने कुरा छ। तर लगानी हामीले पहिले नै उठाइसकेको छ यसले, किनभने थोरै समयमै हामी 4-5 वर्षमा अहिले जहाँ पनि जुन चाहिँ इलेक्ट्रिक भेहिकल्स छ इभी गाडीहरूले घर घरसम्म पुऱ्याएको देखेको छ र अरू गाडीहरूले त्यसरी पुऱ्याएको देख्दैन र प्यासेन्जरहरूलाई पनि अलिक सस्तो सुलभ रूपले दिएको देखिन्छ। त्यसले गर्दाखेरि यो अति नै महत्त्व र सान्दर्भिक छ अहिलेको परिस्थिति र अहिलेको हिसाबले र यो नेपालमा यो अति नै महत्त्व छ। हाम्रो इलेक्ट्रिसिटी पनि खपत हुने, कन्ज्युम हुने र यो एउटा ठाउँ चाहिँ ठाउँ ठाउँमा एउटा चाहिँ यो मोटर ल्याइसकेपछि ठाउँ ठाउँमा चाहिँ यसको चार्जिङ पोइन्टहरू हुनुपर्छ भन्ने मान्यता हो। र हुन त उहाँले यो चार्जिङ पोइन्टहरू सबै ठाउँमा राख्नु भएको छ र त्यो पनि राम्रो छ र अझै त्यसले पुग्दैन होला भनेर अझै चाहिँ बढी से बढी हामीले जति चाहिँ पेट्रोलियम लिएको भन्दा पनि यसलाई चाहिँ ठाउँ ठाउँमा चार्जिङ स्टेसनहरू भयो भने यसले ठुलो चाहिँ मद्दत पुर्याउनेछ भनेर मैले गरेको छु। र हामीले पनि बागमती प्रदेश सरकारले पनि हामीले पनि चार्जिङ स्टेसनहरूको लागि केही पैसाहरू छुट्याएर चार्जिङहरू गर्ने र यसलाई व्यवस्थित गर्नका लागि गर्ने कामहरू यातायात श्रम रोजगार तथा यातायात मन्त्रालयले हेरिरहेको छ। हामीले ट्राफिकहरूलाई पनि यहाँ चाहिँ लाइसेन्सहरूलाई कसरी चाहिँ हेर्न सकिने, आफूले लाइसेन्स बिर्सिन सक्छ, तर एप्स मोडेलबाट ऊबाट चाहिँ धेरै चाहिँ के अरे यो 508वटा हो कति 508वटा चाहिँ हामीले चाहिँ त्यो मोबाइलबाट चाहिँ सजिलोसँग टेस्ट गर्नलाई सजिलो हुनलाई त्यो पठाएको छ। र अर्को यो चाहिँ दर्ताकोलाई पनि हामीले अब कम्प्युटर सिस्टमबाट अब सिस्टममा डेभलप गरेर सबैले तिर्नुपर्ने पैसा राजस्व पनि घरैबाट तिर्न सक्ने किसिमबाट हामीले डेभलप गरिरहेछौँ। र पहिलाका चाहिँ जुन चाहिँ ढर्रा किताबहरूलाई पनि अद्यावधि गरेर त्यसलाई कसरी चाहिँ के अरे उ गर्ने र सुलभ गराउने भन्ने कुरा छ। र 20 वर्ष भएका गाडीहरूलाई पनि हामीले एकचोटि उ गरेर त्यसलाई चाहिँ अब डिस्ट्रोय गर्ने अथवा त्यो गर्ने किसिमको हामीले चाहिँ व्यवस्थापन गरेको छौँ। र अरू अरू व्यवस्थापन पनि धेरै गरिरहेछन् अहिले र सान्दर्भिक पनि छ। यो चाहिँ धेरै चाहिँ यो 20 वर्ष भएका गाडीहरूले एक्सिडेन्ट भयो भने त्यसको चाहिँ इन्सुरेन्स नहुँदो छ। इन्सुरेन्सको पनि समस्या, यो समस्यालाई निराकरण गर्नका लागि हामीले यो व्यवस्था छिटै नै गर्ने र त्यसको लागि तरिकाहरू हामीले बनाइरहेका छौँ। यो छिटै नै चाहिँ प्रभाव हुनेछ, यसले लाभान्वित हुनेछ भन्ने मैले विश्वास पनि गरेको छु। र अर्को कुरा जुन चाहिँ महिलाहरूले पनि एउटा चाहिँ टेम्पो, सफा टेम्पोको चाहिँ सवारीबाट दिन पाङ्ग्रे गर्दाखेरि त्यो धेरै डर हुन्छ, त्यसलाई पनि हामीले केही न केही सब्सिडी दिएर त्यसलाई महिलालाई पनि इन्करेज गर्नको लागि, महिलाहरूलाई पनि क्षमता वृद्धि गर्नको लागि र जति पनि एक्सिडेन्टहरू महिला चाहिँ हामीले रिसर्च गर्दाखेरि महिलाबाट चाहिँ एक्सिडेन्ट कम गरेको भन्ने कुरा चाहिँ तथ्य प्रमाण भएको छ। त्यसले गर्दा महिलाहरूलाई पनि केही सुविधा दिनुपर्छ र तरकारी बोक्ने गाडीहरू पनि हामीले चाहिँ तरकारी बोक्ने गाडीहरूलाई पनि यकिन गरेर त्यसलाई पनि अब यसै सब्सिडीको रूपमा हामीले व्यवस्थित गर्न सक्यौँ भने हाम्रा यहाँ बजारहरूलाई र सबै व्यवस्थित हुनेछ भनेर हामीले विश्वास लिएको छौँ। यति भन्दै म धेरै लामो कुरा नगरिकन तपाईँहरूको यो सफल होस् शुभकामना पनि दिन्छु। र अटो के अरे ओमोडा मोडल चाहिँ यो इन्टरनेसनल मोडल हो र यो हरेक देशहरूमा मैले सिङ्गापुर, मलेसिया अथवा युरोप कन्ट्रीहरू पनि देखेको यो चाहिँ इन्टरनेसनल चाहिँ अलिकति ठुलो चाहिँ कम्पनी हो। यो कम्पनीलाई हामीले विश्वास पनि गर्न सक्छौँ र अरू अरू कम्पनीहरू साना कम्पनीहरू खोलेर कोल्याप्स गरेको पनि हामीले देखेका छौँ र मिडियामा देख्न सक्छौँ। त्यसैले गर्दाखेरि र हामीले सकेसम्म इन्टरनेसनल रूपमा चिनिने इन्टरनेसनल रूपको चाहिँ गाडीहरू किन्न सक्यौँ भने त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ, त्यो प्रभावकारी पनि हुन्छ। किनभने भोलि के अरे हामीले कुन चाहिँ के अरे अब चाहिँ यो खोल्यो अनि पछि भन्ने डर पनि हुँदैन, त्यसलाई इन्टरनेसनल
चाहिँ मोडल के अरे ऊ अनि इन्टरनेसनल चाहिँ मोडल खालको र के अरे इन्टरनेसनल के अरे खालका कम्पनीहरूसँग चाहिँ हामीले मोटरहरू किन्यौँ भने त्यसले चाहिँ प्रभावकारी बनाउँछ। यो ओमोडा मोडल भनेको चाहिँ यो ओमोडा चाहिँ र इन्टरनेसनल कम्पनी हो। त्यसैले गर्दाखेरि मैले पनि ओमोडा भन्ने बित्तिकै म पनि यहाँ आएँ र तपाईँलाई म धन्यवाद दिन चाहन्छु र सर्भिस दिनुभएका यो एसपिसी अटोमोबाइल्स र एसटी मोटर्सलाई म धन्यवाद दिँदै र यो कार्यक्रम सफल होस् र तपाईँहरूको र यो पनि बिक्री होस् र राज्यले पनि सुविधा होस् भन्ने म चाहना गर्दै बिदा हुन्छु। हस्, धन्यवाद। जय नेपाल।
भएको छ, उहाँलाई की ह्यान्डओभर गरिदिनु हुनको लागि म हाम्रा चिफ गेस्टलाई अनुरोध गर्दछु। Please put your hands together for Mr. Salar Rizal, who is the first customer for ST Motors Private Limited with his Jaecoo J6.
चाबी त कसकोबाट खोल्ने? यताबाट खोल्ने कि कताबाट खोल्ने?
Thank you, Salarji, for being a part of our family, and I hope that you go miles and miles in our Jaecoo J6. गर्छौँ। त्यसको लागि म तपाईँहरू सबैजनालाई 5सम्म काउन्ट डाउन गर्नको लागि रिक्वेस्ट गर्न चाहन्छु, so that we get to see this beauty right here. Can I please have all of you to join me in the countdown starting from 5, 4, there we go, right? Key handover गरिदिनु हुन म पुनः एकपटक हाम्रो चिफ गेस्टलाई अनुरोध गर्दछु। This is our Omoda E5 and it is being owned by our dear customer, Mr. Huda Rai. Huda Rai उहाँले यो गाडी आज घर लग्दै हुनुहुन्छ। Welcome to our family. Thank you for choosing us, and I hope you go miles and miles in this car. The Honorable Minister of Bagmati Province, the Chairperson for Lalitpur Metropolitan City, SPG Automobiles Private Limited Group Representative, SPG Automobile Private Limited General Manager Mr. Gyanendra Dahal, SPG Automobiles Private Limited Dealer in Charge Mr. Vishesh Dahal, Private Limited Dealer in Charge Mr. Sabine Paudel. Thank you once again for gracing this event with your presence. Mr. Sharman Tamang to please join me on stage for his vote of thanks.
खासै त मलाई यो भाषण सासन सार्न आउँदैन, गाडी बेच्ने मान्छे हो के बोल्ने हो थाहा छैन। एसटी मोटर्सले आयोजना गरेको यस ओमोडा E5 Jaecoo J6 को नयाँ सोरुम ओपनिङ कार्यक्रममा आउनुभएका बागमती प्रदेशका मुख्यमन्त्री माननीय बहादुर सिंह लामाज्यू, त्यसै गरी ललितपुर ट्राफिकका इन्चार्ज ज्यू, त्यसै गरी ललितपुर महानगरपालिका वार्ड नम्बर 4 वडा अध्यक्ष सन्तोष खड्काज्यू, गणेश दाई आउनु भएन छ।
Bluetooth disconnected.
त्यसै गरी एसपिजीका एमडी सन्दीप कुमार शारदाज्यू, एसपिजीका ग्रुप प्रेसिडेन्ट श्री धीरज तामाङज्यू, एसपिजी अटोमोबाइलका जिएम ज्ञानेन्द्र बहादुर चन्द,
Bluetooth connected.
SPG प्रालीका senior manager Shri Ashish दाहालज्यू र सम्पूर्ण मिडियाकर्मीहरू र उपस्थित विभिन्न रिकन्डिसन व्यवसायबाट आउनुभएका साथीहरू र आमन्त्रित सबै दाजुभाइ दिदीबहिनीहरू सबैलाई मेरो तर्फबाट र एसटी मोटर्सको तर्फबाट नमस्कार भन्न चाहन्छु। भाषण लामो नलाउने विषय, तपाईँहरूको यो बहुमूल्य समयलाई दिनुभएर यस एसटी मोटरको निमन्त्रणालाई स्वीकार गर्नुभई यस कार्यक्रमलाई उचाइमा पुर्याउनको लागि र ओमोडा E5 र ज्याको Z6 गाडीलाई अझै माथि उचाइमा पुर्याउनको लागि तपाईँले यो अति महत्त्वपूर्ण समय दिनुभएकोमा म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै यो सबै म्यानेजमेन्ट गर्ने सबै साथीहरू, किचनका सबै साथीहरू सबैलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब धन्यवाद मात्रै भएन, अब व्यापार पनि गर्नै पर्यो, गाडी बेच्ने मान्छे हो। त्यसकारण म विश्वास गर्छु तपाईँहरूले यस ओमोडा E5 र ज्याको Z6 गाडीलाई भिजिट गर्नुहुनेछ र कम्पनीले आज बुक गर्नुभएकोलाई दिनुभएको विशेष सुविधाहरू तपाईँले छिटोभन्दा छिटो प्राप्त गर्नुहुनेछ। नेपाल जस्तो सुन्दर देश र बहादुरी मान्छेहरू बस्ने देशलाई हामीले करोडौँ तिरेर गाडी किन्ने, हजारौँ हजारको पेट्रोल डिजल हाल्ने, त्यसपछि हाम्रो यो ठाउँलाई पुरै पोल्युसन बनाएर सबै वातावरणलाई नै एकदम दूषित बनाउने खालका गाडीहरू चढ्नुभन्दा अबको यो दिनहरूमा बिजुली गाडी सबैलाई अति आवश्यक भएको छ। त्यसकारण तपाईँले यो आजको मौकालाई भन्दै दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद।